एउटा तितो सत्य सुन्न तयार हुनुहुन्छ? तपाईको यो दिमाग जसले अहिले मेरो आवाज सुनिरहेको छ, यसलाई तपाईको सफलतासँग कुनै सरोकार छैन। हो, तपाईले ठिक सुन्नुभयो। विज्ञानले भन्छ, तपाईको दिमाग तपाईलाई लिजेन्ड बनाउन होइन, केवल जिउँदो राख्नका लागि डिजाइन गरिएको हो। इभोल्युसनले यसलाई एउटै कुरा सिकाएको छ, ऊर्जा बचाउन, खतराबाट भाग्न र कम्फर्ट जोनमा बस्न। तपाईँ जब जब केही ठुलो गर्ने सोच्नुहुन्छ, तपाईको दिमागको लिम्बिक सिस्टमले तुरुन्तै इमर्जेन्सी ब्रेक लगाइदिन्छ। तर इतिहासमा एउटा यस्तो मान्छे पनि छ जसले यो सिस्टमलाई नै ह्याक गरिदियो। को हो त्यो? जान्नका लागि यो भिडियोको अन्त्यसम्म मसँगै रहनुहोला। हो, इतिहासमा एउटा यस्तो मान्छे छ जसले यो सिस्टमको एउटा ग्लिच पत्ता लगायो, एउटा यस्तो कमजोरी जसलाई प्रयोग गरेर उसले असम्भवलाई सम्भव बनायो। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुहोस् हामी पनि त्यो ग्लिच के रहेछ बुझ्ने कोसिस गरौँ। यो संसारमा 8 अरब मान्छे छन्, तर इतिहासमा यस्तो मान्छे जन्मियो जसले अमेरिकी सेनाका तीनवटै सबैभन्दा कठिन युनिटहरू नेभी सिल्स, आर्मी रेन्जर्स र एयरफोर्स ट्याक्टिकल एयर कन्ट्रोलरको ट्रेनिङ सफलतापूर्वक पुरा गर्यो। त्यो मान्छेको नाम हो डेभिड गोगिन्स। धेरै जसोले यो नाम पहिलो पटक सुन्दै हुनुहुन्छ होला। यदि त्यसो हो भने तपाईले एउटा महत्त्वपूर्ण कुरा छुटाउनु भएको रहेछ। उनलाई संसारकै सबैभन्दा टफ त्यसै भनिएको होइन। 17 घन्टामा 4030वटा पुलअप्स गरेर गिनिज वर्ल्ड रेकर्ड तोडेकाले मात्र पनि होइन, वा भाँचिएका खुट्टा लिएर 100 माइलको दौड पुरा गरेकाले मात्र पनि होइन। उनी महान यसकारण छन् किनभने उनले मेडिकल साइन्सलाई नै गलत साबित गरिदिए। उनी दमका रोगी, मुटुमा प्वाल लिएर मोटोपनका साथ जन्मिएका थिए। तर उनले आफ्नो दिमागलाई यसरी रिप्रोग्राम गरिदिए कि आज उनी मानवीय क्षमताको एउटा जिउँदो र बलियो उदाहरण बनेका छन्। यदि तपाईलाई लाग्छ कि तपाईको दिन वा भाग्य खराब छ वा तपाई आफूलाई कमजोर ठान्नुहुन्छ र मान्छेले चाहे भने के के गर्न सक्छ भनेर जान्न चाहनुहुन्छ भने तपाईले गोगिन्सको यो कथा सुन्नै पर्छ, किनभने उनीसँग त्यो नक्सा छ जसले तपाईलाई एउटा एभरेज मान्छेको भिडबाट निकालेर एउटा लिजेन्डरी संसारमा पुर्याउन सक्छ। डेभिड गोगिन्स कुनै जन्मजात सुपर हिरो थिएनन्। 24 वर्षसम्म त उनको जीवन चुनौती र असफलताले भरिएको थियो। 136 किलो तौल थियो उनको। पढ्न लेख्न नजान्ने, डरपोक र राति साङ्ला मार्ने काम गर्थे। उनी एउटा साधारण मान्छे थिए जसलाई संसारले अयोग्य ठानेको थियो। घरमा उनका बुबाले उनलाई कुट्थे, स्कुलमा साथीहरूले गिज्याउँथे। उनी आफ्नै छायासँग डराउने मान्छे थिए। तर त्यसपछि उनले एउटा यस्तो निर्णय लिए जसले सबै कुरा बदलिदियो। उनले आफ्नो भिक्टिम मेन्टालिटीको घाँटी निमोठेर हत्या गरिदिए। गाडीहरूमा एउटा डिभाइस हुन्छ जसलाई गभर्नर भनिन्छ। यसको काम स्पिड सीमित गर्नु हो। कार 200 को स्पिडमा दगुर्न सक्ने क्षमता भए पनि इन्जिन सुरक्षित रहोस् भनेर यो गभर्नरले त्यसलाई 100मै रोकिदिन्छ। ठ्याक्कै यही कुरा अहिले यो क्षणमा तपाईँको दिमागमा पनि भइरहेको छ। गोगिन्स यसलाई the governor भन्छन्। जब तपाईँ पढ्दा पढ्दै थाक्नुहुन्छ वा जिम गर्दा फतक्क गल्नुहुन्छ या जब बिजनेसमा असफलता हात लाग्छ, तब भित्रबाट एउटा आवाज आउँछ, भयो धेरै भयो, एकछिन रेस्ट गर्छु। तपाईँलाई लाग्छ तपाईँको ब्याट्री लो भयो, तर यो झुट हो। यो एउटा केमिकल लाई हो। न्युरोसाइन्सको भाषामा भन्दा तपाईँ तनावमा भएको बेला दिमागले डोपामिन दिन बन्द गर्छ र कोर्टिसोल रिलिज गर्छ। यो एउटा यस्तो रेड सिग्नल हो जसले भन्छ रोकिनुहोस्। गोगिन्स भन्छन् यो ठ्याक्कै त्यही मोड हो जहाँ औसत मान्छेहरू रोकिन्छन् र यही लिजेन्ड्सहरूको जन्म हुन्छ। यो केवल एउटा सिग्नल मात्र हो, त्यसपछि खेल सुरु हुन्छ। यो कुरा अलि महत्त्वपूर्ण छ, अलिकति ध्यान दिनुहोला। गोगिन्सको 40% रुलले भन्छ, जब तपाईँको दिमागले भन्छ भयो म अब गर्न सक्दिनँ, अब म एक पाइला पनि चल्न सक्दिनँ, त्यो बेला वास्तवमा तपाईँले आफ्नो क्षमताको केवल 40% मात्र प्रयोग गर्नुभएको हुन्छ। हो, यो समय तपाईँको शरीरको 60% ट्याङ्की अझै खाली छ। यो कुनै हावादारी गफ वा मोटिभेसनल लाइन होइन, यो हाम्रो सर्भाइभल इन्स्टिङ्क्ट हो। दिमागले ऊर्जा बचाउन खोज्छ। जति बेला तपाईँले 40% ऊर्जा खर्च गरिदिनुहुन्छ, यसले तपाईँलाई दुखाइ, पीडा, डर र बहानाहरूले भरिदिन्छ। बाँकी 60% खर्च नगर्नुहोस् भनेर तपाईँको दिमागले प्यानिक बटन थिचिदिन्छ अनि झ्याप्पै ब्रेक लाग्छ, यो गाडी रोकिन्छ। ऐनामा हेरेर सत्य बोल्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै पर्फेक्ट हुनुहुन्छ। आफैलाई स्वीकार्नुहोस् भन्दै आजको सेल्फ लभ मुभमेन्टले तपाईँलाई सिकाउँछ। गोगिन्स भन्छन्, यो सरासर बकवास हो। यदि तपाईँ मोटो हुनुहुन्छ भने स्वीकार्नुहोस् तपाईँ मोटो हुनुहुन्छ। यदि अल्छी हुनुहुन्छ भने भन्नुहोस् म अल्छी छु। यदि तपाईँ असफल हुनुहुन्छ भने मान्नुहोस् कि तपाईँ असफल हुनुहुन्छ। झुटो सान्त्वना दिन बन्द गर्नुहोस्। जब गोगिन्स 136 किलोका थिए, उनले ऐनामा हेरेर म धनी छु, म सफल छु भनेर झुटो मन्त्र जपेनन्। बरु उनले आत्मालाई नै हल्लाउने गरी तितो सत्य बोले। उनले ऐनामा आफ्नै आँखामा हेरेर गाली गरे, त मोटो छस्, तेरो जीवन बर्बाद भइरहेको छ, तैँले आफ्नो क्षमताको हत्या गरिसकिस्। यसलाई भनिन्छ रेडिकल अनेस्ट सेल्फ कन्फ्रन्टेसन। जबसम्म तपाईँ आफ्नो सफ्टवेयरमा भएको बगलाई स्वीकार गर्नुहुन्न, कसरी ठिक गर्न सक्नुहुन्छ त? विगतलाई बिर्सनुपर्छ भनेर हामी प्राय सुन्ने गर्छौँ, तर गोगिन्स एउटा यस्तो न्युरो ह्याकको प्रयोग गर्छन् जसलाई उनी the cookie जार भन्छन्। गोगिन्स भन्छन्, जब तपाईँ हेल विकको बिचमा हुनुहुन्छ, जब जीवनले तपाईँलाई चारैतिरबाट प्रहार गरिरहेको हुन्छ, त्यो समय तपाईँको दिमागले सकारात्मक विचारहरूलाई सिधै रिजेक्ट गरिदिन्छ। त्यस बेला सबै ठिक हुन्छ वा अल is well भनेर मात्र काम चल्दैन। त्यस बेला तपाईँको दिमागलाई प्रमाण चाहिन्छ, तपाईँको शक्तिको ठोस प्रमाण। कुकी जार तपाईँको दिमागको त्यो गोप्य फोल्डर हो जहाँ तपाईँका आजसम्मका साना ठुला सबै जित र ती कठिनाइहरू जम्मा छन्, जसलाई चिरेर तपाईँ अघि बढ्नुभयो। जब गोगिन्स अल्ट्रा म्याराथनको 70औं माइलमा हुन्छन् र उनका खुट्टा रगतले लतपतिएका हुन्छन्, तब उनी आफ्नो कुकी जारमा हात हाल्छन्। उनी त्यो समयलाई सम्झन्छन् जब उनले तीन तीन पटक नेभी सिल ट्रेनिङको नर्क पार गरेका थिए। जसै तपाईँ आफ्नो पुरानो विजयलाई सम्झनुहुन्छ, तपाईँको दिमागमा डोपामिन र एड्रेनालिनको एउटा सुपर सर्ज रिलिज हुन्छ। यो एउटा यस्तो टर्बो बुस्ट हो जसले मर्न लागेको मान्छेलाई पनि फेरि मैदानमा उतार्न सक्छ। जब तपाईँ जिममा बारम्बार फलामको रड उठाउनुहुन्छ, तपाईँको हत्केलामा ठेला उठ्छ। बिस्तारै त्यो ठाउँको छाला यति कडा हुन्छ कि पछि फलाम समात्दा तपाईँलाई दुख्नै छोड्छ। गोगिन्स भन्छन्, क्यालस your mind, अर्थात् आफ्नो दिमागमा पनि यस्तै ठेला उठाउनुहोस्। आजको आधुनिक संसारले तपाईँलाई सफ्ट बनाउन चाहन्छ। एसी कोठा, नरम ओछ्यान, मिनेटमै खानाको डेलिभरी, यी सबै सुविधाहरूले तपाईँको मानसिक क्षमतालाई संवेदनशील र कमजोर बनाइरहेका छन्। त्यसैले त आजभोलि सानो समस्या आउँदा पनि मान्छेहरू तुरुन्तै डिप्रेसनमा जान्छन्। तपाईँले हरेक दिन जानाजानी आफ्नो दिमागलाई कठिनाइको जिममा लैजानुपर्छ। बिहान 4 बजे उठ्ने, चिसो पानीले नुहाउने, शरीरले हुँदैन भन्दा भन्दै पनि काममा खटिने, यो नै दिमागलाई कडा बनाउने तरिका हो। यसका साथै प्रतिस्पर्धाको मनोबल तोड्ने कला सुन्दा अलि निष्ठुर लाग्न सक्छ, तर कर्पोरेट जगत, खेलकुद वा जीवनको जुनसुकै मैदानमा यो गेम चेन्जर रणनीति हो। यसको अर्थ हो यति पागलपन र तीव्रताका साथ मेहनत गर्नु कि तपाईँको पर्फर्मेन्स देखेर तपाईँका प्रतिस्पर्धी, तपाईँलाई घृणा गर्नेहरू र तपाईँका बसहरू समेत सबै भित्रदेखि थर्कमान हुन्। उनीहरूको सातो उडोस्। जब गोगिन्स ट्रेनिङ गर्थे, उनी पास हुनका लागि मात्र दौडिएनन्, उनी आफ्नो इन्स्ट्रक्टरलाई मानसिक रूपमा हराउनका लागि दौडिए। उनी यो देखाउन चाहन्थे कि तिमी मलाई जति पीडा दिन्छौ, म त्यति नै बलियो हुँदै जान्छु। यो अहङ्कार होइन, यो आफ्नो मापदण्डलाई यति माथि पुर्याउनु हो कि बाँकी संसारका लागि तपाईँको मेहनत जादु वा पागलपन जस्तो लागोस्। डेभिड गोगिन्सको कथाले हामीलाई हरेक दिन 100 माइल दौडिनुपर्छ भनेर सिकाएको होइन। यो कथा हो एल्केमीको।
कसरी एउटा मान्छेले आफ्नो डर, मोटोपना, गरिबी र पीडालाई एउटा भट्टीमा हाल्यो र त्यहाँबाट कमजोर मान्छे होइन, फलाम बनेर बाहिर निस्कियो। तपाईँ सोफामा बसेर ल अफ एट्र्याक्सनका किताब पढ्दै कल्पनामा डुब्न सक्नुहुन्छ, तर याद राख्नुहोस्, ब्रह्माण्डले दिवा स्वप्नलाई होइन, एक्सनलाई रिवार्ड दिन्छ। जति नै ल अफ एट्र्याक्सनको कुरा सुने पनि एक्सन त गर्नै पर्छ, काम त गर्नै पर्छ। तपाईँको जीवनमा अहिले जे जति पीडा छ, ब्रेकअप, गरिबी वा असफलता, त्यसलाई देखेर जान नदिनुहोस्। त्यो केवल दुःख होइन, त्यो तपाईँको सफलताको इन्धन हो, फ्युल। त्यसलाई आफ्नो ट्याङ्कीमा हाल्नुहोस् र आगो लगाइदिनुहोस्। कम्फर्ट एउटा मिठो विष हो जसले तपाईँलाई बिस्तारै बिस्तारै मारिरहेको छ। आफ्नो स्ट्यान्डर्ड बढाउनुहोस्। 40%को नियम याद राख्नुहोस्। गभर्नरलाई ओभरराइड गर्नुहोस् र ऐनामा हेरेर आफैसँग सत्य बोल्नुहोस्। अब तपाईँसँग दुईवटा बाटो छन्। कि त यो भिडियो बन्द गरेर फेरि त्यही आरामदायक र अल्छी जीवनमा फर्केर रिल स्क्रोल गरेर बस्ने, वा अहिले उठेर ऐनाको अगाडि उभिएर आफ्नो आँखामा हेरेर सङ्कल्प गर्ने, अब हेर्छु म मेरो वास्तविक क्षमता के रहेछ, म कति गर्न सक्दो रहेछु। छनौट तपाईँको हो, तर याद राख्नुहोस्, समय निकै कम छ र तपाईँको भित्रको गभर्नरले तपाईँलाई जहिले पनि रोक्न खोजिरहन्छ। 99% मान्छेले यो भिडियो हेर्नेछन् र भोलि बिर्सिनेछन्। उनीहरूको दिमागले उनीहरूलाई फेरि बेहोस नै राखिरहनेछ। के तपाईँ ती 1%मा पर्नुहुन्छ जो यो सिस्टमका ग्लिच हुन्? यो भिडियोको अन्त्यसम्म आइपुग्दा हामीले डेभिड गोगिन्सको जीवन र उनको माइन्डसेटबाट धेरै कुरा सिकेका छौँ। तपाईँलाई जब लाग्छ कि अब म सक्दिनँ, याद राख्नुहोस्, त्यो तपाईँको अन्तिम होइन, त्यो तपाईँको दिमागले लगाएको सेफ्टी ब्रेक मात्र हो। तपाईँको वास्तविक क्षमताको 60% त अझै बाँकी नै छ। अर्को पटक हार मान्न मन लाग्दा आफैलाई भन्नुहोस्, यो मेरो गभर्नरले मलाई ढाँट्दैछ। दुनियाँलाई ढाँट्न सजिलो छ, तर ऐनालाई ढाँट्न सकिँदैन। आफ्नो कमजोरीलाई सेल्फ लभको नाममा लुकाउन छोड्नुहोस् र असफल हुनुहुन्छ भने त्यो स्वीकार्नुहोस्, किनकि स्वीकार नगरी सुधार सम्भव छैन। जब तपाईँको जीवनमा अन्धकार छाउँछ र सबै कुरा सकिए जस्तो लाग्छ, आफ्नो कुकी जारमा हात हाल्नुहोस् र आफ्ना पुराना साना ठुला सफलताहरू सम्झनुहोस्। आरामदायी जीवनले तपाईँलाई कमजोर बनाउँछ, त्यसैले जानी जानी गाह्रो काम गर्ने बानी बसाल्नुहोस्। चिसो पानीले नुहाउने, बिहानै उठ्ने वा अलिकति बढी मेहनत गर्ने दुःखले तपाईँको दिमागलाई कडा बनाउँछ। तपाईँको जीवनमा आएका अपमान, गरिबी र असफलतालाई गुनासो गर्ने बहाना होइन, अघि बढ्ने फ्युल बनाउनुहोस्। यति मेहनत गर्नुहोस् कि तपाईँलाई हेपेर हाँस्नेहरूको सातो उडोस्। डेभिड गोगिन्सको कथा कुनै कथा मात्र होइन, यो एउटा प्रमाण हो कि एउटा साधारण मान्छेले पनि आफ्नो दिमागलाई ह्याक गरेर असाधारण बन्न सक्छ। याद राख्नुहोस्, कम्फर्ट जोन नै सपनाहरूको हत्यारा हो। के तपाईँ आजैबाट आफ्नो गभर्नरलाई ओभरराइड गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने मलाई कसैले रोक्न सक्दैन भन्ने अठोट लिनुहोस् र कमेन्टमा पनि लेख्नुहोस्। म तपाईँका प्रत्येक कमेन्टहरू पढ्नेछु। को कोसँग आफ्नो गभर्नरलाई हराउने हिम्मत रहेछ? यदि यो भिडियोले तपाईँ भित्रको आगोलाई अलिकति पनि भड्काएको छ भने यसलाई त्यो साथीसँग पनि सेयर गर्नुहोस् जो आफ्नो जीवन बर्बाद गरिरहेको छ। सायद तपाईँको एउटा सेयरले उसको जीवन बदलिन सक्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी यहाँ तितो भए पनि सत्य बोल्छौँ। आजलाई यति नै। धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।